भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई उपचार गरिरहेकै बेला भुन्टीको ससुरा पनि आइपुगेपछि भुन्टीलाई धेरै सहज भइरहेको हुन्छ र उता भुन्टीको देवर भने आफ्नो दाजु भाउजूहरू घरमा आइपुगेनन् भनी छटपटिरहेका भूपेन्द्रको भाइ पनि आफ्नो दाजु उपचारको क्रममा हस्पिटलमा भर्ना गरिएको कुराहरू सुनेपछि भूपेन्द्रको भाइ पनि हस्पिटलमा हतार पतार कुद्दै जान्छन् र हस्पिटलमा पुग्दाखेरि आफ्नो बुवा अगाडि नै पुगिसकेपछि आफ्नो भाउजूलाई सहयोग गरिरहेको देखिसकेपछि भूपेन्द्रको भाइ पनि आफ्नो भाउजू अथवा बुवा अनि आफ्नो दाजु भूपेन्द्रलाई उपचारको क्रममा रहेको भूपेन्द्र दाजुलाई हेर्नको लागि हस्पिटलभित्र छिर्छन्। र यता टोक्लेको श्रीमती पूर्णिमालाई भने आफ्नो ससुरा बुवा र टोक्लेको जार घरमै लिन आएका थिए र घरमा लिन आउँदा पनि टोक्ले र पूर्णिमा भने भित्र छिरेर लुकिरहेको अवस्थामा ती टोक्लेको जारले भने ढोकामा पर्खेर बसिरहेका थिए र त्यतिकैमा आखिर ननिस्किसकेपछि टोक्लेको ससुरा बुवा भने अथवा पूर्णिमाको बुवा भने घर जाने योजना गरिरहेका हुन्छन् र घर जान्छु, म त सक्दिनँ, यो जाडोमा यो यस्तो अवस्थामा म बस्न सक्दिनँ, तिमीलाई मेरो छोरी दिएकै हो, तिमीले जेसुकै गर, फकाएर लान सक्छौ भने लैजा, नत्र म केही गर्न सक्दिनँ भन्दै त्यहाँबाट घर फर्किन लाग्दा आधी बाटो जङ्गलमा पुगेपछि ती पूर्णिमाको बुवालाई भने ती पूर्णिमाको नहुनेवाला श्रीमानले पछाडिबाट लठीले प्रहार गर्न लाग्दाखेरि टोक्ले पुगेर टोक्लेले बचाइरहेका हुन्छन् र आखिर ती भुन्टीको दाजु टोक्लेले बचाएपछि पूर्णिमाको बुवा भने छक्क परेर हेरिरहेका हुन्छन् भने पूर्णिमाले आफ्नो नहुनेवाला कान्छो श्रीमानलाई भने लठीले प्रहार गरेर ढालिदिएका हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा हामी पक्कै पनि यसको नतिजाहरू पक्कै पनि हामी लिएर आउने नै छौँ। अब के हुन्छ होला त दर्शकबिन, यो पक्कै पनि अर्को एपिसोडमा हामी हेर्न पाउने नै छौँ। आजको लागि यो छोटो एपिसोडबाट बिदा लिन चाहन्छु। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।